जसले चाहिँ सजिलो यात्रा गराएर चाहिँ मान्छेहरूलाई गन्तव्यमा पुर्याउँछ। नेपालीहरूको मृत्यु भएका छन्। कोही लाइभ गर्दाखेरि हामीले भिडियो देख्यौँ। एउटा आज प्लेनलाई विश्वले नेपालको प्लेनहरूलाई चाहिँ बेइज्जती रूपले हेर्नु परिरहेको छ।
फर्स्ट ह्यान्ड प्लेनहरू ल्याउन् न, होइन? त्यसको बारम्बार कति महिनामा हुन्छ, प्राविधिक छानबिन होस् नि, सरकारले कमिसन खानु भएन।
प्लेन त कहिले नि पुरानो हुँदैन रे त।
टिनका चाहिँ ट्याङ ट्याङ बज्ने टिनका ढ्वाङ चाहिँ बनेर आइरहेका छन् नेपालका हरेक एयरलाइन्स कम्पनीका प्रत्येक जहाजहरू।
पुँजीपति वर्गहरूले विदेशबाट फुटपाथमा परेको प्लेनहरू किनेर यो राज्यले चलाइरहेको छ र हाम्रो निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई
त्यस्ता परीक्षण गर्ने, परीक्षणको लागि र त्यस्ता टिन चाहिँ ट्याङ ट्याङ बज्ने हवाईजहाजहरू नेपालमा भित्र्याउने ती यो उड्डयन प्राधिकरण।
हामी यहाँ शोक सभा मनाइरहेका छौँ, श्रद्धाञ्जली सभा मनाइरहेका छौँ। एयरहरूको, यी प्लेनहरूको, यी हेलिकप्टरहरूको काम छैन। यो भनेको कालो, यसले मान्छेलाई मारिरहेको छ। तपाईँ हामी कसैको पनि भविष्य चाहिँ सुरक्षित छैन। कुनै पनि भ्रष्टाचारको ठ्याक्कै यो देखिने प्रमाण चाहिँ नेपालमा हुँदैन। तर आज कसले छानबिन गर्ने भन्नु त? विभिन्न देशले पटक पटक प्रयोग गरेर लिलामीमा राखेका प्लेनहरूलाई नेपालमा ल्याएर उच्च स्तरीय प्राविधिक परीक्षण नगरेर
मृत्युको टिकट त किन्न खोजेको होइन नि त। मृत्यु हत्या हुनलाई, दर्दनाक हत्या हुनलाई, मृत्यु हुनलाई त आएको होइन पक्कै पनि।
मन्त्री परिषदले हिजो गरेको छ त हामी सबैलाई थाहा छ मन्त्री परिषदले के निर्णय गरेको छ। आज शोकको लागि भनेर बिदा दिएको छ। एयरप्लेन लिएर टिनको ढ्वाङ जस्ता ट्याङ ट्याङ बज्ने एयरप्लेन लिएर नेपाली जनताको ज्यानमाथि परीक्षण गर्न खोजिरहेको छ। त्यस्ता मान्छेलाई तत्काल कारवाही हुनु।
त्यसको ठेक्कापट्टा दिनु र त्यो सम्बन्धित राजनीतिक दलले सत्ता सञ्चालन गर्ने मान्छेले चाहिँ त्योबाट
दुखद घटना हो। सबैप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
यो देश ठगेको प्रमाण भेटिन्न। हेर्नुहोस्, लिपुलेख लिम्पियाधुरा कालापानी बेचेको प्रमाण भेटिन्न, राष्ट्रघात गरेको प्रमाण भेटिन्न।
ए दुर्घटना नै हो प्रमाण त्यसो भए।
यो देशमा एउटा गरिब नागरिकले फुटपाथमा मक्कै पोल्न पाउँदैन।
प्लेन कहिले नै पुरानो हुँदैन रे।
किन पुरानो हुँदैन भने कसरी डिस्ट्रोय हुन्छ त, कसरी ध्वस्त हुन्छ? कुनै पनि कुरा पुरानै नहुने भन्ने हुन्छ?
त्यही छ।
पुरानो हुँदैन भने कुनै पनि कम्पनीले किन सेल गर्छ? प्लेन कुन डेटमा बन्यो, त्यसको इन्जिनको क्यापासिटी कस्तो छ, त्यसको ब्ल्याक बक्सको क्यापासिटी कस्तो छ, त्यसको ककपिटको क्यापासिटी कस्तो छ, त्यो नेपाली आकाशमा उडान गर्न लायक छ कि छैन?
तिमीले फुटपाथमा फालेको प्लेनहरू ल्याएर जनतालाई मार्न पाउँदैनौ।
यो कारवाही भनेको टुडी खेलमा लगाएर ती सबलाई लगेर हामी झुन्ड्याउँछौँ। त्यो खालको कारवाही गर्न हामी प्रतिबद्ध रहेका छौँ।
जनताले पत्याएको मान्छेलाई त्यसको प्रमुख बनाउनु पर्यो, प्राविधिक टोली राख्नु पर्यो, सार्वजनिक गरिनु पर्यो। उड्डयन कहाँ छ त्यो, के भन्छन् त्यो पर्यटन तथा नागरिक उड्डयन हो होइन, हेर्नुपर्छ त्यो, त्यहाँ जानुपर्छ तपाईँ हामीले।
नागरिक उड्डयन प्राधिकरण तपाईँको पिठ्यौँ पछाडि छ।
नेपाली आकाश सुरक्षित छैन, थोत्रा प्लेनहरू भए भनेर उहाँले आफैले बारम्बार टेलिभिजनबाट बोल्नु भएको छ। रविजी, यस्तो भ्रष्ट प्राधिकरणलाई र भ्रष्ट चाहिँ पुराना थोत्रा प्लेनहरू चलाएर नागरिकलाई मारिरहेकाहरूलाई चाहिँ तपाईँ कारवाही गर्नुहोस्।
यदि तिमीले यसै गरी
र नेपाल सरकारलाई यदि साँच्चीकै यहाँहरू जनताको पक्षमा हुनुहुन्छ भने यस पटक चाहिँ पहिला जस्तो यो छानबिनमा आग्रह पूर्वाग्रह नलादियोस्।
न त हामीलाई राज्यप्रति विश्वास छ, जुन राज्य दुर्घटना न्यूनीकरणको निमित्त भन्न लागेको छ, जसको काम भनेको मात्र एउटा घुम्ने कुर्सीमा बसेर कान र आँखा बन्द गरेर कुवा मात्र परेर हेरिरहेको छ।
ताला मात्रै होइन, धेरै कुराहरू हुनेछ, डिस्ट्रोय हुनेछ।
स्वतन्त्र युवाहरूको समूहले
सरकारले कारवाही गरेन भने हामी नेपाली जनताले कारवाही गर्छौँ।
कुनै पनि प्लेन उड्न लागेको छ भने त्यो उड्नुभन्दा अगाडि पहिला नेपाल सरकारको समितिले, मेम्बरले चाहिँ त्यो प्लेनको इन्जिन, त्यो प्लेनको अवस्था, त्यो प्लेन कति वर्षदेखि उडिरहेको छ, आज एक दिनमा कतिवटा उडान गर्यो, कतिवटा उडान गर्नुपर्ने हो, सीमित पारेर अनुसन्धान गरेर।
प्लेन अहिले दुर्घटना भयो, 2007मा यो लन्च भयो।
राज्यको समेत हात भएको हामीले आकलन गरेका छौँ।
पनि कस्तो दलीयकरण छ र राजनैतिक हस्तक्षेप छ, जसले गर्दा कुनै एक शक्तिप्रति अथवा कुनै एक दल या नेताप्रति आग्रह पूर्वाग्रह नराखिकन निष्पक्ष ढङ्गले आदेश आउन चाहिँ कति गाह्रो रहेछ। नेपालको संविधान, नेपालको कानुनै आफैमा यो स्वतन्त्र रूपमा चाहिँ लोकतन्त्रका तीन निकायहरू सञ्चालन हुनका निमित्त चाहिँ नेपालको संविधान 2072 आफैमा बाधक रहेछ भन्ने कुरा पनि पुष्टि गर्दछ। अर्को सबैभन्दा ठुलो नेपाल ट्रस्टमा चाहिँ इलिगल रूपमा अपोइन्टमेन्ट पनि यति ग्रुपले आफ्नो पोलिटिकल पावरलाई युज गर्दै दुरुपयोग गर्दै चाहिँ गरेको छ। अब यहाँले नामी किटान गरेर भन्नुपर्दा स्वर्गीय आङसेरिङ शेर्पाका एकदमै घनिष्ठ मित्र याक्जम शेर्पा र यति एयरलाइन्सको सब्सिडियरी जुन हेलिकप्टर सञ्चालन गर्नेछ एल्टिट्युड एयर प्राइभेट लिमिटेडका मार्केटिङ चिफ प्रवीण राज दाहाललाई नेपाल ट्रस्टको सदस्यमा नियुक्ति गरिएको छ। प्रधानमन्त्रीले तीनटा सदस्यलाई चाहिँ डाइरेक्टली प्रधानमन्त्री र नेपाल ट्रस्टको अध्यक्षले डाइरेक्टली नियुक्त गर्न सक्ने त्यो एउटा प्रक्रिया छ, त्यही अनुरूप चाहिँ नेकपाको सरकार हुँदा नियुक्त गरिएको हो। साथसाथै गोकर्ण रिसोर्टको पनि यहाँ एउटा मुद्दा रहेको छ। नेपाल गभर्मेन्टको लिज एग्रिमेन्टको नीतिमा त्यो सकिनुभन्दा केही महिना अगाडिसम्म यसलाई एक्सटेन्ड गर्न सक्ने त्यो नीति हामीले भेटाउन सक्दैनौँ। तर 2025मा सकिनुपर्ने एग्रिमेन्टलाई हजुरको अगाडि नेकपाको सरकार हुँदा नै आफ्नो फेरि पोलिटिकल पावरको दुरुपयोग गर्दै, पहुँचको दुरुपयोग गर्दै 25 वर्षका लागि चाहिँ लिजलाई एक्सटेन्ड गरेको पनि पाइएको छ। अब नेकपा एमाले आजसम्म आफ्नो केन्द्रीय कार्यालय कहाँ राख्यो? पासाङ लामा फाउन्डेसनमा चाहिँ उहाँ यही शेर्पाजीले चाहिँ हजुरको सहयोग गरेर, यति ग्रुपले सहयोग गरेर आजसम्म राखेको थियो। अहिले फेरि अर्को व्यापारीले सहयोग गरेर, कुन व्यापारी सबैलाई थाहा छ, यहाँ अहिले माथि थापाथली माथि राखेको छ आफ्नो केन्द्रीय कार्यालय। त्यो यसको नीति पनि हेर्नुहुन्छ भने कुनै पनि नन गभर्मेन्टल अर्गनाइजेसन अथवा फाउन्डेसनको बिल्डिङमा पोलिटिकल पार्टीको अफिस राख्ने अथवा पोलिटिकल एक्टिभिजममा आधारित रहेर चाहिँ क्रियाकलाप गर्न पाइँदैन भनेर स्पष्ट नीति छ, विधान छ। तर त्यो नीति विपरीत गएर चाहिँ नेकपा एमाले अहिले त सारेको छ, तर लामो समयसम्म चाहिँ यही हजुरको पासाङ लामा फाउन्डेसनको बिल्डिङमा चाहिँ उसले आफ्नो केन्द्रीय कार्यालय राखेको छ। भोलि मात्र र केही दिनपछि अख्तियारमा पनि यो बालुवाटारको फाइल लिएर यो मैले जुन यति ग्रुपको हजुरको सगरमाथा नेसनल पार्कको कुरा गरेँ, सर्वोच्चको हरेक आदेशको यो सहित चाहिँ हामी हाम्रो अधिवक्ता ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ, नागरिकता विशेषज्ञ एसके तिमल सिन्हा हुनुहुन्छ, देशभक्त युवा नेपाल, हामी मिलेर अख्तियारमा पनि गइरहेका छौँ। केही दिनपछि यहाँहरूलाई पनि जानकारी हुनेछ। अहिले यति मात्र भनौँ कि यो दुःखद घटना हो। सबैप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र नेपाल सरकारलाई यदि साँच्चीकै यहाँहरू जनताको पक्षमा हुनुहुन्छ भने यसपटक चाहिँ पहिला जस्तो यो छानबिनमा आग्रह पूर्वाग्रह नलादियोस् र निष्पक्ष ढङ्गले यो छानबिन होस्, कारबाही होस्। पुराना थोत्रा जहाजहरू छन् भने त्यसमाथि प्रतिबन्ध लगाएर एउटा व्यवहारिक नीति निर्माण गरियोस् र त्यही अनुरूप डोमेस्टिक एयरलाइनहरूलाई चाहिँ आफ्नो यो नीति कार्यान्वयन गर्नका निमित्त निर्देशन दियोस् भन्न चाहन्छु। धन्यवाद।
मृत आत्माहरूको चिर शान्तिको कामना गर्दछौँ र ती मृतकका आफन्तहरूप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ। म एउटा तपाईँहरूलाई दृष्टान्त दिन चाहन्छु। हामी सबै नेपालीहरू जब टाढाको यात्रा गर्छौँ, यात्रा गर्ने माध्यम चाहे गाडी हुनसक्छ, चाहे जहाज हुनसक्छ, हामी सबैजना नेपाली विशेष गरी नेपाली जनताहरूले त्यो यात्रा गर्नु पूर्व हामीले एकचोटि भगवान्लाई ढोगेर यात्रा गर्छौँ, अर्थात् चाहिँ भगवान् भरोसा भएर यात्रा गरिरहेका हुन्छौँ। यसको मतलब के हो भने हामीलाई त्यो यात्रा गरिरहने माध्यम त्यो जहाज होस्, चाहे त्यो गाडी होस्, चाहे कुनै माध्यम होस्, त्यो माध्यमप्रति हामीलाई विश्वास छैन कि यसले कहाँ लगेर हामीलाई दुर्घटना गराउन सक्छ भन्ने हामीलाई विश्वास छैन। न त हामीलाई राज्यप्रति विश्वास छ, जुन राज्य दुर्घटना न्यूनीकरणको निमित्त भन्न लागेको छ, जसको काम भनेको मात्र एउटा घुम्ने कुर्सीमा बसेर कान र आँखा बन्द गरेर कुवा मात्र परेर हेरिरहेको छ, ती सबै चिजप्रति अविश्वास भइरहँदा हामीले यात्रा गरिरहँदा एउटा भगवान्सँग विश्वास गरेर भगवान्लाई ढोगेर हामी हिँड्न विवश छौँ। यति भइरहँदा यसको सम्पूर्ण एउटा कारक तत्त्व भनेको नेपालमा आइरहेका थोत्रा जहाजहरू, त्यस्ता जहाज आउँछन् नेपालमा जुन चाहिँ कि संसारमा कतै चलेकै हुँदैनन्, किन चलेर सबभन्दा थोत्रा भएर टिनका ती ट्याङ ट्याङ बज्ने टिनका ढ्वाङजे बनेर आइरहेका छन् नेपालका हरेक एयरलाइन्स कम्पनीका प्रत्येक जहाजहरू। त्यस्ता जहाजहरू नेपालमा परीक्षणको निम्ति ल्याइन्छ। ती जहाजहरूलाई नेपालका आम नेपाली जनताका जीवन र प्राणलाई एउटा चाहिँ अस्तित्वमा एउटा त धरापमा राखेर परीक्षण गर्न खोजिन्छ नेपाली आकाशमा, ताकि ती एरोप्लेनहरू उडिरहँदा यो सही छ कि छैन भन्ने नेपालमा आएर परीक्षण गरिन्छ। त्यो परीक्षण गरिरहँदा हामी सबैजना जनताको ज्यान जोखिममा राखेर परीक्षण गरिएको छ। हामी यहीँबाट खबरदारी गर्न चाहन्छौँ, त्यस्ता परीक्षण गर्ने परीक्षणको लागि र त्यस्ता टिन नै ट्याङ ट्याङ बज्ने हवाईजहाजहरू नेपालमा भित्र्याउने ती यो उड्डयन प्राधिकरण, विशेष गरी अनि यो पर्यटन मन्त्रालय र वायु सेवा निगम र अहिले पछिल्लो समयमा म्याक्सिमम् घटना दुर्घटना निम्ति आएको यति एयरलाइन्सलाई हामीले यहीँबाट चेतावनी दिन चाहन्छौँ। यदि तिमीहरूले बेलैमा त्यस्ता ट्याङ ट्याङ बज्ने ढ्वाङ्गा जस्ता ती कबाडी एरोप्लेनहरू नेपालमा भित्राउन छोडेनौ भने यदि नेपाल सरकारले कारवाही गरेन भने हामी नेपाली जनताले कारवाही गर्छौँ। त्यो कारवाही भनेको टुडी खेलमा लगाएर ती सबलाई लगेर हामी झुन्ड्याउँछौँ। त्यो खालको कारवाही गर्न हामी प्रतिबद्ध रहेका छौँ। र सबैभन्दा अर्को एउटा चाहिँ हास्यास्पद निर्णय मन्त्री परिषदले हिजो गरेको छ त तपाईँ हामी सबैलाई थाहा छ मन्त्री परिषदले के निर्णय गरेको छ। आज शोकको लागि भनेर बिदा दिएको छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, संसारका कुनै पनि देशमा जब यस्ता घटना हुन्छ, जब यस्ता दुर्घटना हुन्छ, विशेष गरी हवाईजहाजमा दुर्घटना हुने कुराहरूलाई लिएर त्यस पश्चात त्यो देशका हरेक कर्मचारीलाई झन् चुस्त पारिन्छ, झन् दुरुस्त पारिन्छ र दिनदिनै बिहान र दिउँसो भोक र प्यास निद्रासम्म नभनिकन त्यो घटनाको सत्य तथ्य छानबिन गर्न लगाइन्छ र आगामी दिनमा त्यस्ता दुर्घटना न्यूनीकरणको निम्ति उपाय अवलम्बन गरिन्छ। तर नेपालमा त त्यस्तो देश हो जहाँ यही राज्य यही कर्मचारीले गलत गरेर ती 72 जना मरिरहेका छन् अनि राज्यले भन्छ ओहो तिमीहरूले गलत गर्यौ, तिमीलाई तनाव भएको होला, टाउको दुख्यो होला, तिमीलाई एक दिन सिटामल खाएर टाउको सन्चो गर्ने औषधि हामीले दिन्छौँ, टाउको सन्चो गराउनु एक दिन तिम्रो रेस्ट गर, टाउको दुखेको रेस्ट गर्नुको लागि भनेर आजको एउटा बिदा दिएको छ। यसप्रति हाम्रो घोर भर्सना छ। यो बिदा दिँदै गर्दा मलाई थाहा छैन ती मृतकका आफन्तलाई, ती मृत्यु भएका व्यक्तिहरूको आत्माको चिर शान्ति कामना हुन्छ या हुँदैन, ती मृतकका आफन्तहरूलाई सुख पाएका छन् कि छैनन्, सन्तुष्टि पाएका छन् कि छैनन् मलाई थाहा छैन। तर सबभन्दा बढी दुःख त आजको यस बिदाले गर्दा ती दूर दराजमा रहेका व्यक्तिहरू, ती दूर दराजमा रहेका जनताहरू जसले सार्वजनिक सेवाबाट विमुख भएका छन्, त्यो गाउँबाट, त्यो ठाउँबाट, दूर दराजबाट काठमाडौँ लगायत विभिन्न सहरमा बसेका मान्छेहरू एउटा सरकारी काम रोकिरहँदा कति समस्यामा परेको होला, कति अप्ठ्यारोमा परेको होला, उसले सोचिरहेको होला मेरो काम त आइतबार सोमबार हुन्थ्यो होला, सोमबार हुने ठाउँमा मङ्गलबार भइरहेको छ। अनि यसो गोजीतिर हेर्छ, होइन म त सोमबारसम्मको लागि मात्र भएर ल्याएको पैसा थियो, मेरो पैसा सकियो, अब कहाँ जाने, कहाँ खाने, के बस्ने, यो समस्या, यो दुःख नेपाल सरकारले बुझेको छ कि छैन मलाई थाहा छैन। 890 जनाभन्दा बढी मान्छे मृत्यु भइसकेका छन्। ती 105 दुर्घटना भइरहँदा विभिन्न खालका प्रतिबन्ध आइराखे, तर एयरप्लेन लिएर टिनको ढ्वाङ जस्ता ट्याङ ट्याङ बज्ने एयरप्लेन लिएर नेपाली जनताको ज्यानमाथि परीक्षण गर्न खोजिरहेको छ। त्यस्ता मान्छेलाई तत्काल कारवाही हुनु।
सबैभन्दा बढी बदनाम भएको कम्पनी हो त्यो कम्पनी। स्पष्ट रूपमा तपाईँहरूको जानकारीका लागि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री खड्ग ओली पहिलोचोटि एयर एम्बुलेन्स प्रदान गर्ने संस्थान पनि हो त्यो। र नेपालको इतिहासमा सम्भवतः सर्वाधिक बढी प्लेन दुर्घटना, सवारी के अरे जहाज दुर्घटना भएको इतिहास पनि त्यसको छ। र यो जुन प्लेन अहिले दुर्घटना भयो, 2007मा यो लन्च भयो, पहिलोचोटि इन्डियाको कम्पनी किङफिसरले चाहिँ यसलाई लन्च गर्यो, लियो। र त्यसले पछि 2013मा लिलामी राख्यो, 12मा लिलामी राख्यो र 13 अप्रिलमा चाहिँ थाई लियो। र त्यसले पनि 2019मा लिलामी राखिसकेपछि बल्ल नेपालको यति एयरलाइन्सले चाहिँ यसलाई किन्यो। मैले जोड्न खोजेको कुरा के हो भने विभिन्न देशले पटक पटक प्रयोग गरेर लिलामीमा राखेका प्लेनहरूलाई नेपालमा ल्याएर उच्च स्तरीय प्राविधिक परीक्षण नगरेर जुन तरिकाले नेपाली एयर आकाशलाई कालो बनाइएको छ, यसको जिम्मा यो देशको सरकारले लिनुपर्छ। किनभने आज पनि तपाईँलाई थाहा छ, युरोपियन वायु सेवा निगमले नेपालको वायु आकाशलाई चाहिँ कालो सूचीमा राखेको छ। अहिले पनि चाहिँ यो ठिक छैन, प्राविधिक रूपमा यो त्रुटिपूर्ण छ, यो नेपाली वायुहरू तथा नेपाली प्लेनहरू नेपाली आकाशमा उडाउन योग्य छैनन् भनेर उनीहरूले ब्ल्याक लिस्टमा राखेको छ। र मेरो आग्रह के छ भने पटक पटक जुन तरिकाले कमिसनको खेलमा थोत्रा भइसकेका प्लेनहरू किनिन्छ र कमिसन खुवाएर चाहिँ उडान अनुमति दिइन्छ र यसको पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ।
होइन, कमिसनकै आधारमा उडान अनुमति दिएको प्रमाण त भेटिन्न नि फेरि।
र प्रमाण तपाईँ यो देश ठगेको प्रमाण भेटिन्न, हेर्नुहोस्, लिपुलेख लिम्पियाधुरा कालापानी बेचेको प्रमाण भेटिन्न, राष्ट्रघात गरेको प्रमाण भेटिन्न।
ए दुर्घटना नै हो प्रमाण त्यसो भए।
त्यसकारण हामीले जोड्न खोजेको कुरा के हो भने पटक पटक होइन एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ, तर उच्च स्तरीय छानबिन हुँदैन, प्लेनको यान्त्रिक मापन हुँदैन, प्लेनको त्यसको प्राविधिक पक्षको मापन हुँदैन भने तपाईँ हामीलाई चाहिँ किन बार बार ढाँटिन्छ, तपाईँ हामीलाई किन बार बार छलिन्छ? र आज माइतीघर मण्डलामा तपाईँ हाम्रो पुरै साथीभाइहरू तपाईँले देख्नुभयो, हामी यहाँ शोक सभा मनाइरहेका छौँ, श्रद्धाञ्जली सभा मनाइरहेका छौँ। हामीलाई दुःख छ होइन, तपाईँ हामी कोही पनि सुरक्षित छैनौँ। तपाईँहरू पत्रकार हुनुहुन्छ, भोलिको दिनमा अपरचड तपाईँहरूले कतै जानुपर्ने हुन्छ, तर तपाईँहरू पनि अब सुरक्षित हुनुहुन्छ भन्दाखेरि तपाईँहरू पनि सुरक्षित हुनुहुन्न।
त्यसकारण कुनै पनि कमिसनको, कुनै पनि भ्रष्टाचारको ठ्याक्कै यो देखिने प्रमाण चाहिँ नेपालमा हुँदैन। तर आज कसले छानबिन गर्ने भन्नु त? जुन एयरलाइन्स कम्पनीले पटक पटक लकडाउनको बेला, कोरोनाको बेला यति यति र ओम्नीहरू जुन तरिकाले बदनाम भए त्यही कम्पनीको इन्भेस्टमेन्ट त्यहाँ देखिन्छ। अनि छानबिन गर्ने निकाय को त? त्यसकारण राज्यले तपाईँ हामीलाई सुनियोजित तरिकाले कमिसनको खेलमा मान्छेहरूलाई मारिरहेको छ, तपाईँ हाम्रो ज्यान लिइरहेको छ र यो सरासर खेदजनक छ। र सरकारलाई, राज्यलाई हाम्रो च्यालेन्ज र चुनौती के हो भने यदि तपाईँहरू सक्नुहुन्छ भने उच्च स्तरीय प्राविधिक परीक्षण गर्ने, प्रविधि परीक्षण गर्ने एउटा संयन्त्र बनाइयोस् र नेपालका हरेक एरोप्लेन,
त्यो संयन्त्र बनायो भने त कमिसन आउने बाटो बन्द भइहाल्छ नि।
त्यही त मैले के भने त्यो त पारदर्शी ट्रान्सप्यारेन्सी हुनु पर्यो नि त। जनताले पत्याएको मान्छेलाई त्यसको प्रमुख बनाउनु पर्यो, प्राविधिक टोली राख्नु पर्यो, सार्वजनिक गरिनु पर्यो। होइन भने यी एयरहरूको, यी प्लेनहरूको, यी हेलिकप्टरहरूको काम छैन। यो भनेको कालो, यसले मान्छेलाई मारिरहेको छ। तपाईँ हामी कसैको पनि भविष्य चाहिँ सुरक्षित छैन। केही सीमित मान्छेहरूको कमिसनको लोभमा चाहिँ हो।
कसरी सुरक्षित गर्ने हाम्रो भविष्य?
तपाईँ हाम्रो भविष्य सुरक्षित कसरी गर्ने? प्लेन कुन डेटमा बन्यो, त्यसको इन्जिनको क्यापासिटी कस्तो छ, त्यसको ब्ल्याक बक्सको क्यापासिटी कस्तो छ, त्यसको ककपिटको क्यापासिटी कस्तो छ, त्यो नेपाली आकाशमा उडान गर्न लायक छ कि छैन? यदि कसैलाई नेपालमा चाहिँ एरोप्लेन संस्थानहरू चलाउन मन छ भने फर्स्ट ह्यान्ड प्लेनहरू ल्याउन् न, होइन? त्यसको बारम्बार कति महिनामा हुन्छ, प्राविधिक छानबिन होस् नि।
अनि प्लेन त कहिले नै पुरानो हुँदैन रे त, थाहा छैन तपाईँलाई?
सरकारले कमिसन खानु भएन। हजुर,
प्लेन कहिले नै पुरानो हुँदैन रे,
किन पुरानो हुँदैन भने कसरी डिस्ट्रोय हुन्छ त, कसरी ध्वस्त हुन्छ? कुनै पनि कुरा पुरानै नहुने भन्ने हुन्छ?
त्यही छ।
पुरानो हुँदैन भने कुनै पनि कम्पनीले किन सेल गर्छ? कुनै पनि कम्पनीले किन लिलामी राख्छ? किन किङफिसरले चाहिँ लिलामी राख्यो? किन चाहिँ नोक एयरले लिलामी राख्यो? त्यो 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 किसिमको गैर जिम्मेवारी अभिव्यक्ति दिनु हुँदैन। यदि प्लेन पुरानो हुँदैन भने कम्पनीले नयाँ नयाँ किन बनाउँछ त? एकचोटि बनाओस्, सक्नु पर्दैन। त्यसकारण यो सरासर गलत छ। राज्यले चाहिँ मान्छेहरूलाई सुनियोजित तरिकाले कमिसनको लोभमा, होइन, तपाईँको चाहिने आफू कमिसन खानका लागि चाहिँ यो क्रोनी क्यापिटलिजम भन्ने हुन्छ क्या एउटा। त्यो भनेको राज्यले केही सीमित व्यापारीहरूलाई त्यसको ठेक्कापट्टा दिनु र त्यो सम्बन्धित राजनीतिक दलले सत्ता सञ्चालन गर्ने मान्छेले चाहिँ त्योबाट कमिसन खाने जुन पद्धति छ आज नेपालमा त्यो भइरहेको छ क्या, बुझ्नु भएन?
अब यी थोत्रा प्लेनहरू आकाशमा उड्नबाट तपाईँहरू प्रतिबन्धको घोषणा गर्न सक्नुहुन्छ?
र होइन, तपाईँ हामी सबैले लाग्नुपर्छ, होइन? के के गर्नुपर्छ? आज हामी यहाँ श्रद्धाञ्जली सभा गरिरहेका छौँ। यसपछि हामीले नेपाल वायुसेवा निगम कहाँ छ, के अरे त्यो उद्यान कहाँ छ, त्यो के भन्छन् त्यो पर्यटन तथा नागरिक उड्डयन हो, होइन?
नागरिक उड्डयन प्राधिकरण तपाईँको पिठ्ठु पछाडि छ।
हेर्नुपर्छ, त्यो त्यहाँ जानुपर्छ तपाईँ हामीले। अब हामी जान्छौँ खोज गर्न। आज हामी यहाँ एकदम भन्ने एकदम के भन्छ स्याड भएर चाहिँ श्रद्धा सुमन यहाँ अर्पण गरिरहेका छौँ, श्रद्धाञ्जली दिइरहेका छौँ। भोलिको दिनमा यो छानबिनका लागि उच्च स्तरीय प्राविधिक टोली गठन गर्नका लागि तपाईँ र हामी चाहिँ जान्छौँ। तपाईँ हामी सबैजनाले जानुपर्छ। नेपाल सरकारका अहिले त लोकप्रिय मान्छेहरू सरकारमा गइराख्नु भएको छ। पुष्पकमल दाहाल त्यहीँ हुनुहुन्छ, गृहमन्त्री त्यहाँ हुनुहुन्छ। उहाँलाई म स्मरण गराउन चाहन्छु, उहाँलाई म के स्मरण गराउन चाहन्छु भने उहाँले टेलिभिजनबाट तपाईँ त्यो भिडियो खोज्न सक्नुहुन्छ, होइन?
भूमिका सन्तोषजनक छ?
नेपाली आकाश सुरक्षित छैन, थोत्रा प्लेनहरू भए भनेर उहाँले आफैले बारम्बार टेलिभिजनबाट बोल्नुभएको छ। त्यसकारण गृहमन्त्रीजीलाई म संस्मरण गराउन चाहन्छु, हामी तपाईँको साथमा छौँ। कृपया तपाईँ रविजी यस्तो भ्रष्ट प्राधिकरणलाई र भ्रष्ट चाहिँ पुराना थोत्रा प्लेनहरू चलाएर नागरिकलाई मारिरहेकाहरूलाई चाहिँ तपाईँ कारवाही गर्नुहोस्। सडकबाट हामी तपाईँको साथ समर्थनमा सधैँभरि छौँ, आज पनि छौँ, भोलि पनि हुनेछौँ। होइन भने युवाहरूले फेरि आफै चाहिँ है कारवाही गर्ने दिन नआओस्।
यति एयरलाइन्सलाई तपाईँको चेतावनी के?
यति एयरलाइन्स पटक पटक तपाईँले पछिल्लो समयमा देख्नुभयो, अस्ति मुस्ताङ जाँदाखेरि त्यो प्लेन दुर्घटना भयो। म आज मात्रै त्यो ट्रुथ हो कि होइन छानबिन गर्न पाएको छैन, तर त्यही प्लेन जुन दुर्घटना भयो त्यही एरोप्लेन चाहिँ योभन्दा अगाडि इन्जिन बिग्रेर पोखरामै ल्यान्ड भएको थियो अरे, पछि मर्मत गरेर फेरि चाहिँ सञ्चालनमा ल्याइयो भन्ने खबर आएको छ। त्यसकारण यति एयरलाइन्सले सरकारको विशेषतया समर्थन लिएर सरकारको आडमा होइन मान्छेहरू मार्न पाउँदैन। तपाईँहरू बन्द गर्नुहोस्, कि त तपाईँहरू नागरिकलाई सुरक्षित हुने वातावरण निर्माण गर्नुहोस्, होइन भने नागरिकको चाहिँ ज्यान लिएर कमाई खाने भाँडो अथवा कमिसन खाने भाँडो बनाएर चाहिँ तपाईँहरू चाहिँ अगाडि नआउनुहोस्। तपाईँहरूलाई
यस्तै अवस्थामा यति एयर चलिगयो भने तपाईँहरू ताला लाउन जानुहुन्छ।
ताला मात्रै होइन, धेरै कुराहरू हुनेछ, डिस्ट्रोय हुनेछ।
स्वतन्त्र युवाहरूको समूहले यति
हजुर, हस्, thank you very much.
Thank you so much, धन्यवाद।
पनि हो र यो एउटा लापरवाहीको कारणले भएको हत्या पनि म भन्न चाहन्छु। एउटा प्लेन जसले चाहिँ सजिलो यात्रा गराएर चाहिँ मान्छेहरूलाई गन्तव्यमा पुर्याउँछ, विदेशीहरू नेपालमा आएर चाहिँ भ्रमणको लागि पोखरा, मुस्ताङ लगायत अरू जिल्लामा जान चाहन्छ। कोही पनि तपाईँको विदेशदेखि आएर कोही पनि नेपाली अरू जिल्लामा कतै पनि काउन्टरमा गएर अनलाइनबाट मृत्युको टिकट त किन्न खोजेको होइन नि त। मृत्यु हत्या हुनलाई, दर्दनाक हत्या हुनलाई, मृत्यु हुनलाई त आएको होइन पक्कै पनि। तर यहाँ के भइदियो भन्दाखेरि यो नेपाल हो, एउटा सरकार बलियो नहुँदाखेरि, एउटा चाहिँ यति एयरलाइन्सको लापरवाहीले गर्दाखेरि विदेशबाट भ्रमण गर्न आएको यात्रुको दर्दनाक मृत्यु भएका छन्, नेपालीहरूको मृत्यु भएका छन्। कोही लाइभ गर्दाखेरि हामीले भिडियो देख्यौँ। एउटा आज प्लेनलाई विश्वले नेपालको प्लेनहरूलाई चाहिँ बेइज्जती रूपले हेर्नु परिरहेको छ, नेपालकै बेइज्जत गरेका छन्। यति एयरलाइन्स, कुनै पनि एयरलाइन्सले अबको दिनहरूमा हामी भन्न चाहन्छौँ नेपाल सरकारले एउटा समिति बनाएर चाहिँ कुनै पनि प्लेन उड्न लागेको छ भने त्यो उड्नुभन्दा अगाडि पहिला नेपाल सरकारको समितिले, मेम्बरले चाहिँ त्यो प्लेनको इन्जिन, त्यो प्लेनको अवस्था, त्यो प्लेन कति वर्षदेखि उडिरहेको छ, आज एक दिनमा कतिवटा उडान गर्यो, कतिवटा उडान गर्नुपर्ने हो, सीमित पारेर अनुसन्धान गरेर साइन गरेपछि ल तैँले उडाउन पाउँछेस् यो प्लेन, यति नम्बरको प्लेन, यो नामको प्लेन भनिसकेपछि मात्रै उडाउन पाउने व्यवस्था नेपाल सरकारले गर्नुपर्छ। अनुमति छैन, यो एउटा हत्या हो। यो अनुसन्धान गरेर नेपाल सरकारले चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। आउने दिनहरूमा कुनै पनि प्लेन उड्नुभन्दा अगाडि नेपाल सरकारको समितिले अनुसन्धान गरेर मात्र प्लेन उडाउनुपर्छ र कसैको पनि मृत्यु कुनै पनि हालतमा हुनु हुँदैन।
एउटा पहाडको कुनामाथि गएर हत्या गरिदिएको छ र यो हत्यामा राज्यको समेत हात भएको हामीले आकलन गरेका छौँ। यो देशमा एउटा गरिब नागरिकले फुटपाथमा मकै पोल्न पाउँदैन। यो देशमा एउटा गरिब व्यक्तिले फुटपाथमा पानीपुरी बेच्न पाउँदैन। एउटा गरिब नागरिकले यो देशमा बाटोमा यो फुटपाथमा एउटा साग बेच्न पाउँदैन। तर राज्यसँग मिलोमतो गरेर यो देशका दलालहरूले, पुँजीपति वर्गहरूले विदेशबाट फुटपाथमा परेको प्लेनहरू किनेर यो राज्यले चलाइरहेको छ र हाम्रो निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई दिनदिनै हत्या गरिरहेको छ। यो कम्पनीहरूलाई चलाउने भनेको यो पुँजीपति वर्गका कम्पनीहरू हुन् र पुँजीपति वर्गहरूसँग हाम्रो राज्यको प्रत्यक्ष सम्बन्ध छ। हरेक निर्वाचनदेखि लिएर हरेक कुराहरूमा यो पुँजीपति वर्गका कम्पनीहरूसँग यो राज्यले चन्दा उठाएर, चन्दा आतङ्क मचाएर यो राज्यले ती पुँजीपति वर्गहरूलाई हरेक कुराको लागि छुट दिएछ। मान्छे मार्नको लागि छुट दिएको छ, मान्छे बेच्नको लागि छुट दिएको छ, मान्छेलाई अल्पत्रमा पार्नको लागि छुट दिएको छ। त्यही भएर आज म यो सडकबाट यो राज्यलाई के भन्न चाहन्छु भने, यदि तिमीले यसै गरी दिनदिनै यदि मान्छे मार्ने कामहरू भइरह्यो भने, यदि तिमीले यो पुँजीपति धनाढ्य वर्गहरूसँग सधैँ चन्दा उठाइरह्यो भने, पुँजीपति वर्गहरूसँग सधैँ तिम्रो साँठगाँठ रहिरह्यो भने यो देशमा युवाहरू अब चुप लागेर बस्दैन र यसरी मोमबत्ती बारेर, यसरी श्रद्धाञ्जली सभा गरेर, हातमा मोमबत्ती रहेर, आँखामा आँसु बोकेर सधैँ सडकमा आउँदैन, तिम्रो सिंहदरबारभित्र छिर्न तयार हुन्छ। त्यही भएर यो राज्यलाई म यहाँबाट चेतावनी दिन चाहन्छु, तिमीले फुटपाथमा फालेको प्लेनहरू ल्याएर जनतालाई मार्न पाउँदैनौ। तिमीले विदेशको फुटपाथमा फालेको प्लेनहरू ल्याएर जनतालाई मार्न पाउँदैनौ। केही हाम्रो साथी।